तपाईँहरूको माझमा मैले शक्तिशाली परिवार, स्ट्रङ फ्यामिली भन्ने परमेश्वरको जीवित वचन ल्याएको छु। धेरै जस्तो व्यक्तिहरू शक्तिशाली हुँदैन। उनीहरूले जब शक्ति पाउँछ है, उनीहरू घमण्डी भएर जान्छ। तर जब शक्तिशाली परिवार हामी बन्छौँ, हामी हरेक कुरामा अगाडि बढ्न सक्छौँ। तपाईँको माझमा मैले आज शक्तिशाली परिवार, कतिपय हामी म त शक्तिशाली छुइनँ, मेरो परिवार शक्तिशाली छैन भनेर हामी निराशपनतिर कुदिरहेको हुन्छौँ। परमेश्वरले जब सृष्टि गर्नुभयो, परिवार बनाउनु भयो, अनि त्यही परिवार परमेश्वरलाई चाहिएको थियो। परमेश्वरले परिवार बनाउनुभन्दा अरू धेरै जन्तुहरूको, प्राणीहरूको परिवार बनाएको छ, तर उहाँलाई चाहिने परिवार बनाउन खाँचो नै थियो। अनि पछाडि गएर जब उहाँले त्यो सोच्नु भएको थियो, त्यो परिवारलाई उहाँले खडा गर्नुभयो। अनि आज त्यही परिवारको परमेश्वरलाई खाँचो छ। अनि आज त्यही परिवार इमानुएल मण्डलीभित्र छ। अनि आज त्यही परिवार शक्तिशाली छ। हालेलुया। धेरै जस्तो हामी भन्ने गर्छौँ, मेरो ब्याकग्राउन्ड परिवार शक्तिशाली थिएन, अनि अहिले हालको परिवार पनि शक्तिशाली छैन, मै स्वयं छुइनँ भनेर हामी निराशपट्टि जान्छौँ। तर जसले क्रिस्टलाई पाएको छ नि, त्यो नै शक्तिशाली परिवार हो। हालेलुया। परिवार भनेको दुई वा दुईभन्दा धेरैको वंश अथवा कुलसँगको सम्बन्धित नाता, साइनोको सम्बन्ध हो। परिवार भनेको दुई वा दुई कुलको है जोडिएर नाता बनिएको हुन्छ, अनि त्यही सम्बन्ध एउटा गाँसिएको हुन्छ। जब हामी बाइबलमा हेर्दछौँ, 12 कुलको बारेमा हामीले पढ्न पाउँछौँ है, रुबेन, बेन्जामिन भन्ने कुराहरू, दान, नप्ताली, गाद, यी कुराहरू हामी पाउँछौँ। बाइबलमा पनि 12 कुलहरूको प्रस्तुत प्रकटीकरण गरेको कुरा हामी पाउँछौँ है। आज हाम्रो माझमा हामी विभिन्न कुल, विभिन्न घरानादेखि हामी क्रिस्टमा आएको छौँ है। त्यो भएको कारणले गर्दाखेरि परिवार भनेको चाहिँ दुईभन्दा दुई धेरै नै परिवार मिलेर है एउटा सिङ्गो परिवार बनेको हुन्छ। जब हामी सबैले एउटा घरलाई, घर भन्ने शब्दलाई हेर्छौँ, उच्चारण गर्दछौँ अथवा केही घरको नक्सालाई देख्दछौँ, त्यसले एउटा सिङ्गो परिवारलाई सङ्केत गर्दछ। जब हामी घर हेर्छौँ, घरभित्र चाहिँ एउटा सिङ्गो परिवार छ भन्ने कुरा हामी मनस्य राख्छौँ। अनि यो घरभित्र चाहिँ एउटा परिवार छ भन्ने हामी सोच्छौँ। जब यो चर्चभित्र कुनै व्यक्तिले परबाट हेर्दैछ भने यो घर चर्चभित्र चाहिँ एउटा परिवार छ भनेर सोच्ने गर्दछ। यो चर्चभित्र चाहिँ विभिन्न जातिको परिवार, विभिन्न है घराना आएको छ भन्ने सोच हुँदैन, क्रिस्टको परिवार छ भनेर सोच्छ। त्यही भएको कारणले गर्दाखेरि हामी जब घर हेर्छौँ, घरमा पनि एउटा परिवार छ भन्ने हामी सोच्छौँ। जब तपाईँ र मैले एउटा परिवारलाई जगमा अथवा जरामा गएर निहाल्दछौँ भने त्यस परिवारलाई चलाउने अथवा निर्देश गर्ने एकजना प्रमुख व्यक्ति हुन्छ। जब तपाईँ र मैले एउटा घरलाई बाहिरबाट हेर्छौँ अनि यो एउटा परिवारको घर हो भने हामी सोच्दछौँ, तर जब तपाईँ र म त्यसको जगमा गएर निहाल्दछौँ, त्यसको जरामा गएर निहाल्दछौँ भने त्यो घरलाई चलाउने एउटा प्रमुख व्यक्ति हुन्छ है। अनि त्यसरी नै आज हाम्रो इमानुएल मण्डलीमा चलाउने व्यक्ति प्रमुख अगुवाहरू हुनुहुन्छ। त्यसरी नै हाम्रो यो इमानुएल मण्डलीको अगुवादेखि लगायत सम्पूर्ण संसारको परमेश्वरको भवनलाई चलाउने क्रिस्ट येशू हुनुहुन्छ है। तर दुःखको कुरा यहाँ छ है, विशेष कुरा चाहिँ के छ त भन्दाखेरि प्रमुख व्यक्तिले जसले चाहिँ घरलाई निर्माण गरिरहेको छ, जसले चाहिँ घरलाई चलाइरहेको छ, त्यो व्यक्तिले त्यो परिवारलाई कुन दिशातिर लगिरहेको छ भन्ने कुरा चाहिँ ठुलो महत्त्वपूर्ण कुरा छ। आज धेरै जस्तो परिवारले घर त बनाउँछ, घर परिवारमा धेरै बालबच्चाहरू हुन्छ, ठुलो फ्यामिली हुन्छ, तर विशेष प्रमुख व्यक्तिले त्यो परिवारलाई कुन दिशातिर लगिरहेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। आज हामी क्रिस्चियन जगतमा पनि हामी क्रिस्टको घराना हौँ भनेर हामी भन्ने गर्छौँ, तर प्रमुख व्यक्तिले चाहिँ त्यो घरलाई कुन दिशातिर मोडिरहेको छ भन्ने कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ। समाजमा प्रमुख व्यक्ति हुन्छ, घरमा बाबा मम्मी हुन्छ प्रमुख व्यक्ति, अथवा देशमा कुनै राजा हुन्छ, प्रेसिडेन्ट हुन्छ, अथवा कुनै पाठशालामा नेतागिरीहरू हुन्छ है। अनि ती कुराहरूमा ठुल्ठुला व्यक्तिहरू बसेको हुन्छन् त्यो कुराहरूलाई चलाउनको निम्ति। अनि उनीहरूले भन्ने गर्छन्, मेरो परिवार शक्तिशाली छ, मेरो घर शक्तिशाली छ, मेरो देश शक्तिशाली छ, मेरो पार्टी पावर शक्तिशाली छ भन्ने गर्छन्। तर त्यो भनाइले चाहिँ घमण्ड उत्पन्न गराउँदछ जबसम्म क्रिस्टसँग जोडिँदैन। उसले आफैले भनेको कारणले गर्दाखेरि त्यसले चाहिँ त्यहाँभित्र चाहिँ क्रिस्टको कनेक्सन छैन भने उसको परिवार, उसको देश, उसको पार्टी पावर जति नै ठुलो होस्, क्रिस्टसँगको कनेक्सन छैन भने त्यो चाहिँ नाश भएर जान्छ, विलीन भएर जान्छ। त्यसरी नै परमेश्वरले तपाईँ र मेरो घरलाई बनाउनुहुन्छ। तपाईँ र मेरो घर कहिले भत्काउन दिनुहुन्न है। भजन सङ्ग्रह 127:1 भन्छ, स्लाइड हजुर तपाईँहरूले देख्न सक्नुहुन्छ। भजन सङ्ग्रह 127:1 भन्छ, परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। प्रभुले सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। अहिले तपाईँ र म परमेश्वरको भवनभित्र छौँ। आज बिहानै तपाईँ र मैले जब घर छोड्यौँ, तपाईँ र मैले चाबी लगाएर आएको छौँ, घरको चाबी लगाएर आएको छौँ। या त हामीले कुनै नानीलाई छोडेको छौँ भने दैलो नखोल्नु है भनेर घोषणा गरेर आएको छौँ। किन भन्दाखेरि चाहिँ हामीले हाम्रो निर्भर चाहिँ चाबीमा छ, संसारको दैलोको चाबीमा छ। अझ भएन हामीले दैलो खोले तापनि हाम्रो कोठा चाहिँ खोल्न नसक्ने गरेर हामीले तालचा ठोकेर आएको छौँ। तपाईँ आउनुभयो घरमा, यहीँ चर्चमा, तपाईँले तपाईँको गाडीलाई पनि खुल्लै राख्नु भएको छैन, लक गरेर आउनुभएको छ। किन भन्दाखेरि चाहिँ कसैले मेरो गाडी खुल्ला देख्यो भने चोरी हुन्छ भनेर आउनुभएको छ। तर तपाईँ र मैले जति सुकै दह्रो लक लगाए तापनि चोरलाई त्यसको केही पनि हुँदैन। त्यो चाहिँ चोरले त्यसलाई जसरी पनि खोलिदिन्छ, चोर नै पऱ्यो भने चोरले चोरिदिन्छ। त्यही भएको कारणले गर्दाखेरि हामी चाबीमा है निर्भर होइन, तर हाम्रो परमेश्वरमा निर्भर हुनुपर्छ। अनि परमेश्वरले तपाईँ र मेरो घरलाई जहिले पनि बलियो गरेर निर्माण गर्नुहुन्छ। यहाँ भनेको चाहिँ परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। हामीले धेरै ठुलो परिवारहरू बनाउँछौँ, धेरै ठुलो खानदान, बाजे बोजू, नाता पनान्तना सबै हुन्छ। अनि हामी भन्ने गर्छौँ मेरो परिवार ठुलो छ है। तर जब हामी ती कुराहरूलाई लिन्छौँ भने हामी घमण्ड भएर पतन हुन्छौँ। तर जब त्यो परिवार सानो भए तापनि यदि क्रिस्टसँग सम्बन्धित छ भने परमेश्वरले त्यो परिवारलाई निर्माण गर्नुहुन्छ, त्यो घरलाई बनाउनुहुन्छ। यहाँ तल भनेको छ परमप्रभुले सहरको रक्षा गर्नु भए त नभए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। तपाईँ र मैले ठुलो ब्याङ्क खोल्यौँ अथवा कुनै बिजनेस खोल्यौँ, एउटा पालेलाई धेरै रकम दिएर रखवाली गर्न राख्यौँ है। पाले बसेको छ, गन लिएर बसेको छ अथवा हतियारहरू लिएर बसेको छ।
अनि तपाईँ र म सोच्ने गर्छौँ, मैले खतरा पाले राखेको छु, खतरा पाले राखेको छु, म ढुक्क छु हामी भन्ने गर्छौँ। तर त्यही पालेभित्र चाहिँ दुष्ट आत्मा पस्यो भने उसैले त्यो तालचा खोलेर चोरिदिन्छ। त्यो पालेभित्र परमेश्वरको आत्मा पस्यो भने उसले सुरक्षा गर्छ। यदि पालेको हृदयभित्र चाहिँ उसको सोच चाहिँ नकारात्मक अन्धकारको सोचतिर गयो भने त्यसले दुःख ल्याउँछ। त्यही भएको कारणले गर्दाखेरि परमप्रभुले सहरको रक्षा गर्नु नगर्नु भए त पालेले गरेको रखवाली व्यर्थ हुन्छ। 10जना पाले राख्नुहोस्, 15जना पाले राख्नुहोस्, उनीहरूभित्र चाहिँ अन्धकारको आत्मा पस्यो भने उनीहरूले त्यो एरियालाई सुरक्षा गर्नेवाला छैन। तर एकजना पाले राख्नुहोस्, क्रिस्टको आत्माले भरिएको पाले छ भने त्यसले जत्रै ठुलो कम्पनीलाई पनि सुरक्षा गर्नेछ। हालेलुया। आज तपाईँ र मैले चाबीलाई पाले बनाएको छैनौँ, हामीले क्रिस्ट येशूलाई पाले बनाएको छौँ। विगतको समयमा मलाई एकदम याद आइबस्छ, हाम्रो छवि डिकनको घरमा मैले डिकन्नी आमालाई पिकअप गरेँ र घर चर्चमा लिएर गएँ। उहाँहरू निरन्तर प्रार्थना गरिरहनुहुन्थ्यो। अनि जब गाडीमा लिएर जाँदै गर्दा पनि प्रार्थना भयो, यो गवाई असल गवाई हो। मलाई जहाँसम्म लाग्छ डिकन्नी आमा अथवा डिकन बाबाले भन्नुभएको छैन होला अथवा भनिसक्नुभयो होला। उहाँलाई लिएर मैले गएँ, लगभग 3.5 घन्टा आराधना भयो है, आराधना भयो उहाँ चर्चमा। अनि फर्केर आयो, मैले नै लिएर आएँ उहाँहरूलाई। जब उहाँहरूलाई लिएर आउँदाखेरि अनि ढोका खोल्यो, घरभित्र त पुरा धुवाँ धुवाँ छ, आगो लागिसकेको, पुरै आगो लागिसकेको। डिकन बाबु नेपालमा हुनुहुन्थ्यो होला त्यो समयमा, सके होला। अनि म त सट्ट पसेँ, यसो हेर्छु पुरै डमाडोल अन्धकार छ। अनि लु घरमा आगो लागि भएछ, तपाईँले केही पकाउनु भएको थियो? अँ, मैले त केही पनि पकाएको छुइनँ। मैले चुल्हामा गएर हेरेँ, चुल्हा पनि केही बलेको छैन। अनि मलाई लाग्यो पक्कै इलेक्ट्रिक सर्ट भएको हुनुपर्छ, अब हामी जान सक्दैन, हामी 911 कल गर्नुपर्छ भनेर 911 कल गऱ्यौँ है। फायर फाइटिङको मान्छेहरू आए अनि उनीहरूले के भयो, हामी अन्यलमा छौँ, हामीलाई थाहा छैन, परिवारको सदस्य उहाँ हुनुहुन्छ, उहाँलाई पनि थाहा छैन, उहाँले केही पनि गर्नु भएको छैन, सिर्फ मैले नै उहाँलाई पिकअप गरेर लिएर गएको र हामी जब यहाँ आउँदैछौँ तब यहाँनिर यस्तो भइरहेको छ। अनि उनीहरू पसेर त्यहाँनिर धेरै छानबिन गर्यो। सबै छानबिन गर्दा त तल बेसमेन्टमा पत्ता लाग्यो, बेसमेन्टमा फायरको छेउनिर आगो लागेको रहेछ। विडम्बनाको कुरा कसले गर्यो थाहै छैन है, थाहै भएन, तर आगो लाग्दै थियो त्यहाँनिर। आगो लागेर चाहिँ जलेर आउँदै रहेछ फायरको कनेक्सनमा। जब त्यो फायरलाई चाहिँ भेट्ने थियो घर डामाडोल हुन्थ्यो, घर मात्र नभएर धेरै अरू क्षति हुन्थ्यो। तर डिकन्नी आमा चर्चमा प्रार्थना गरिरहनु भएको छ है, परमेश्वरले घरलाई हेर्दै हुनुहुन्छ। आज तपाईँ र म यहाँ छौँ, हामीले हाम्रो घरको लागि, रहेको परिवारको लागि के प्रार्थना गरिरहेको छौँ? जब हाम्रो पास्टर बाबाहरू, लिडर्सहरू धेरै टाढो जान्छ, के उनीहरूको घरको लागि उहाँको यात्राको लागि हामी प्रार्थना गरिरहेको छौँ? के हामी यो चर्च भवन छोडेर जान्छौँ? के हाम्रो यो चर्च भवनको लागि हामीले प्रार्थना गरिरहेको छौँ? याद गरिरहनु पर्ने कुराहरू छ। उहाँको प्रार्थना निरन्तर थियो, आगो लागेको थिएन, डढ्दै चाहिँ गएको थियो, तर आगोले भेटिसकेको कुरा केही समय लाग्दैन है। तर त्यो फायरमा जुन चाहिँ एसीमा पुग्नको लागि चाहिँ धेरै नै समय थियो। आगै बलेन रहेछ, आगो त धुवाँ भएर गएछ। परमेश्वरले रक्षा गर्नुभयो भने, परमेश्वरले हेर्नुभयो भने जस्तै ठाउँमा पनि जोगाउनुहुन्छ। हालेलुया, हालेलुया। प्रभुले रक्षा गर्नु भएन भने पालेको केही रखवाली हुँदैन। प्रभुले नै घर बनाउनु भएन भने हामीले बनाएको घर चाहिँ भत्किएर जान्छ।
है। त्यही भएको कारणले गर्दाखेरि तपाईँ र मैले शक्तिशाली घर बनाउँछौँ, शक्तिशाली परिवार बनाउँछौँ, अनि ठुलो परिवार पनि हुन्छ। तर त्यो परिवारलाई फाटो ल्याउने चाहिँ परिवारभित्रैको मान्छे हुन्छ, दुलो पार्ने। यहाँ यस्तो लेखेको छ मत्ती 12:25 मा, तर उहाँले तिनीहरूको विचार थाहा पाएर तिनीहरूलाई भन्नुभयो, आपसमा फुट परेको हरेक राज्य उजाड पारिनेछ र हरेक सहर अथवा परिवार आफ्नै बिचमा फाटो पर्यो भने टिक्ने छैन। हालेलुया। तपाईँको र मेरो परिवार राम्रो छ ख्रीष्टमा, तर जहिले हामी झगडा गर्छौँ, जहिले फाटो भइबस्छ भने हामीले गरेको प्रार्थना सुनाइ हुँदैन, किनभने हाम्रो परिवारमा फाटो भइरहेको हुन्छ। कसैले पनि च्यातिएको लुगा लगाउन चाहँदैन, कसैले पनि फाटेको जुत्ता, फाटेको कुराहरू लगाउन चाहँदैन, कोही पनि थोत्रे घरमा बस्न चाहँदैन, सबै नै राम्रो नै खोजिरहेको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि जब परिवारमा फाटो आउँछ भने त्यो लामो समयमा टिक्न सक्दैन। आज हाम्रो इमानुएल मण्डलीमा यदि फाटो आयो भने हाम्रो इमानुएल मण्डली लामो टिक्न सक्दैन। त्यो फाटो आउँदैछ भने हामीले त्यसलाई टाल्ने कोसिस गर्नुपर्छ। जब हामी त्यसलाई निर्माण गर्छौँ, जब हामी परमेश्वरमा भएर त्यो कामहरू गर्छौँ, परमप्रभुले त्यसलाई सहायता गर्नुहुन्छ, निर्माण गर्नुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि है आपसमा फुट परेको हरेक राज्य उजाड पारिन्छ। एउटा राज्य शक्तिशाली छ, तर उसको भित्रभित्रै चाहिँ द्वन्द्व छ भने त्यो अर्को दुश्मनले एट्याक गरिरहनु पर्दैन, ऊ आफै फाटो भएर जान्छ अनि ऊ विनाश भएर जान्छ, नासिन्छ, हराउँछ, ऊ शक्तिशाली हुन सक्दैन। त्यसरी नै हाम्रो परिवार पनि फाटो पर्यो भने हाम्रो परिवार पनि लामो समय टिक्न सक्दैन। कामबाट आयो, आफ्नो श्रीमान देख्छ, बोल्न मन लाग्दैन फाटो परेको ठाउँमा। नानीहरू देख्छ, झर्को लाग्छ फाटो परेको ठाउँमा। अनि यसरी मण्डली परिवारमा आउँदा पनि लिडर्सहरूलाई देखिन्छ, आ यस्तो लिडर भन्ने भइरहन्छ, खिन्नता भइरहन्छ फाटो भएको ठाउँमा। तर फाटो छैन भने त्यहाँनिर जहिले उज्यालो हुन्छ, हाँसो हुन्छ, त्यहाँ आशिषमय हुन्छ, आनन्दित हुन्छ, अनि परमेश्वरको उपस्थिति त्यहाँ हुन्छ। हालेलुया। आज यदि हाम्रो परिवारमा, यदि हाम्रो घर परिवारमा, यदि हाम्रो मण्डली परिवारमा यदि त्यस्तो फाटोहरू आइरहेको छ भने हामीले टाल्नै पर्छ है। फाटो ल्याउनु हुँदैन हामीले, किनभने टिक्नेवाला छैन। म तपाईँहरूलाई आज चारवटा बुँदा देखाउँछु ताकि हाम्रो परिवारमा फाटो आउनुबाट रोक्नको निम्ति र हाम्रो मण्डली परिवारमा फाटो आउनुको निम्ति रोक्नको निम्ति है तपाईँ र मलाई परमेश्वरको धर्मशास्त्र बाइबलले प्रष्ट बताउँछ फाटो आउँदाखेरि हामीले कसरी त्यसलाई टाल्नुपर्छ भन्ने कुरा यहाँनिर लेखिएको छ है। पहिलो नम्बर, दोस्रो नम्बर, तेस्रो नम्बर, चौथो नम्बर छ एकसाथ गुणस्तरीय समय बिताउनु परिवारमा रहेर, स्पेन्ड क्वालिटी टाइम टुगेदर। हामी धेरै समय एकसाथमा टाइम बिताउनु पर्ने हुन्छ है, एकसाथ गुणस्तरीय समय बिताउनु पर्ने, सकारात्मक कुराकानी अथवा सम्पर्क गर्नु, सकारात्मक कुराकानी अथवा सम्पर्कमा रहिरहने कुराहरूले हाम्रो परिवारलाई निर्माण गर्छ। एकसाथ काम गर्नु, जब हामी एकसाथ काम गर्छौँ सबै कुरा हामीलाई हल्का हुन्छ, बोझ हुँदैन। Work together as a team भनेको छ। एक अर्काको कदर गर्नु अथवा आदर गर्नु, appreciate each other or respect है, एक अर्काको आदर गर्नु। यी कुराहरू जब हामी गर्छौँ, अरू धेरै कुराहरू छ परिवारलाई निर्माण गर्नुपर्ने कुराहरू, तर मैले चाँडा बुँदा मात्रै ल्याएको छु। धेरै कुराहरू छ परिवारलाई निर्माण गर्नुपर्ने कुराहरू है, फुट हुनुबाट बचाउनु पर्ने कुराहरू। जब यी कुराहरू तपाईँ र मैले गर्छौँ, मलाई जहाँसम्म लाग्छ एउटा बेसिक निड जस्तै हो यो, हाम्रो परिवारमा हुनुपर्छ। जब यी कुराहरू हाम्रो परिवारमा हुँदैन, हाम्रो मण्डली परिवारमा हुँदैन, हाम्रो परिवारमा फाटो आउने सम्भावना हुन्छ। तपाईँहरूलाई म परमेश्वरको वचनसहित भन्नेछु, एकसाथ गुणस्तरीय समय बिताउनु, spend time, quality time together. धेरै जस्तो हामी एकैसाथ समय बिताउँदैनौँ। कति प्रायः हामी खाना खाँदा पनि हो। एउटा कुरा के छ भन्दाखेरि यो अमेरिका ठाउँमा हामी खाना खाँदाखेरि कामको व्यस्तताले गर्दाखेरि हामी सबै परिवार खान सक्दैनौँ, तर आजको दिन, यो साबत दिन हामीले खान सक्छौँ। शुक्रबार, शनिबार जुन दिन छुट्टी हुन्छ त्यो दिन हामी परिवारमा बसेर, सबै बसेर एकअर्काको मुहारलाई हेरेर एकसाथ बसेर काम गर्न सक्छौँ, खान सक्छौँ है। खानेकुरा मात्रै ठुलो कुरो होइन, तर एकसाथ समय बिताउनु भनेको चाहिँ परमेश्वरको वचनलाई परिवारमा रहेर आदान प्रदान गर्नु चाहिँ भोजनभन्दा पनि उत्तम हो। त्यो भएको कारणले गर्दाखेरि कति प्रायः हामी सबै एकसाथ भेला हुँदैनौँ, तर जब भेला भएर हामी परमेश्वरको है वचनलाई गुणस्तरीय बनाउँछौँ भने त्यो परिवार शक्तिशाली भएर जान्छ। त्यो परिवारमा कहिले फाटो आउनेवाला छैन। त्यो परिवारलाई परमेश्वरले आशिष दिनुहुनेछ। यहाँ भजन सङ्ग्रह 34:3 भन्छ, मसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। जब हामी परिवार सबै मिलेर केही काम गर्छौँ भने हामीले केही कुरालाई उच्चमा लान सक्छौँ, उच्च पार्न सक्छौँ। तर एक्लैले गरेको कामलाई उच्च पार्न धेरै गाह्रो पर्छ। प्रयास त हुन्छ तर सक्न गाह्रो परिरहेको हुन्छ। आज तपाईँ र म एकसाथ भएको कारणले गर्दा आज इमानुएल मण्डलीभित्र बसेर आराधना टिमहरूसँग रहेर हामीले हाम्रो परमेश्वरलाई उच्च पारेको छौँ। हामी एक्लै पनि उच्च पार्न सक्छौँ परमेश्वरलाई, तर हाम्रो संसारिक ढाँचामा हेर्ने हो भने संसारको काम गर्दै लाँदाखेरि हामी एक्लै गर्न सक्दैनौँ। हामीलाई एउटा टिम चाहिन्छ, गेट टुगेदर हुनैपर्छ। अनि यहाँ भनेको छ, मसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। आज तपाईँ र म यो बिहानी हामी एकसाथ भेला भएर उच्च पारेको छौँ। अनि यहाँबाट छुटेर गए तापनि तपाईँहरूको घरमा, मेरो घरमा हामी परिवारहरू बसेर हाम्रो परमेश्वरलाई उच्च पारिरहेको छौँ। हालेलुया। त्यसरी नै मर्कुस 10:6-9 यसो भनेको छ, तर सृष्टिको आरम्भदेखि परमेश्वरले तिनीहरूलाई नर र नारी गरी बनाउनु भयो। यसै कारण मानिस आफ्ना बुवा र आमालाई छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छ र ती दुई एकजना एउटै शरीर हुनेछन्। तिनीहरू फेरि दुई होइन तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुटाओस्। मानिसले कहिले पनि नछुटाओस्। परिवारलाई भाँड्नको निम्ति, परिवारलाई है परिवारमा चाहिँ फाटो ल्याउनको निम्ति पराई हुँदैन, परिवारभित्रैको मानिस हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि परमेश्वरले जोड्नु भएको परिवार कहिले पनि परिवारमा फाटो नआएको होस्, किनभने परमेश्वर कहिले पनि फाटो ल्याउनु चाहनुहुन्न। अनि जब हामी गुणस्तरीय काम परमेश्वरमा भएर गर्छौँ भने त्यो परिवार कहिले फाटो हुनेवाला छैन। परमेश्वरले जहिले पनि त्यो परिवारमा बास गर्नुहुन्छ अनि परमेश्वरले सामर्थ्य दिनुहुन्छ। मलाई जहाँसम्म लाग्छ इमानुएल मण्डलीमा हरेक बाबा आमाहरू निरन्तर प्रार्थना गर्नुहुन्छ, आफ्नो परिवारको निम्ति प्रार्थना गर्नुहुन्छ है, आओ मसँगै प्रार्थना गरौँ भन्नुहुन्छ। त्यसले चाहिँ एउटा परिवारलाई निर्माण गर्छ, परिवारले चाहिँ एउटा परमेश्वरलाई उछाल्ने काम हुन्छ। त्यसरी नै आज तपाईँ हामी सबैजना भवनमा भेला भएको छौँ ताकि हाम्रो त्रिएक परमेश्वरलाई उचाल्नको निम्ति। हालेलुया। सकारात्मक कुराकानी अथवा है सम्पर्क गर्नु। धेरै जस्तो हामी अन्य जातिहरूसँग भेट हुँदाखेरि हाम्रो सकारात्मक कुरा हुँदैन। इभन हाम्रो विश्वासी विश्वासी परिवारसँग भेट हुँदा पनि हाम्रो सकारात्मक कुरा हुँदैन। सुरु नै रेलादेखि भएर जान्छ, सुरु नै एउटा टिकटकको कुराहरूदेखि जान्छ, सुरु नै एउटा फेसबुकको कुराहरूदेखि जान्छ, सुरुमै हाम्रो जोक्सदेखि जान्छ। तर हाम्रो सुरुवात चाहिँ परमेश्वरको वचनदेखि हुनुपर्छ। जब हामी परिवार परिवार भेला हुन्छौँ, हाम्रो सुरुवात परमेश्वरको जीवित वचनबाट भयो भने हाम्रो परिवारलाई परमेश्वरले निर्माण गर्नुहुन्छ, रखवाल गर्नुहुन्छ। यहाँ वचनमा भनेको छ एफेसी 4:29 तिमीहरूको मुखबाट कुवाक्य ननिस्कियोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। हालेलुया। जब तपाईँ र म भेट्छौँ, संसारको कुरादेखि हाम्रो सुरु होइन, तर अनुग्रहको कुराहरूदेखि सुरु गऱ्यौँ भने है हाम्रो कनेक्सन रहिरहन्छ, हाम्रो सम्बन्ध लामो हुन्छ, परिवारको सम्बन्ध लामो भएर जान्छ। परिवारलाई कसै दुष्टले फाटो ल्याउने छैन, ताकि हाम्रो परिवारमा जस्तो सुकै होस् न, जेसुकै होस् न, तर हाम्रो समय सुहाउँदो वचन हाम्रो मुखबाट निक्लिन्छ भने हाम्रो परिवारलाई परमेश्वरले रखवाल गर्नुहुन्छ। धेरै जस्तो हामी अन्य जातिसँग भेट हुँदाखेरि हाम्रो चाहिँ हामी छिट्टो बोली पठाउँछौँ। परमेश्वरको वचनले भनेअनुसार हामी है बोल्नमा ढिलो हुँदैनौँ। त्यो भएको कारणले गर्दा हामी बिग्री पठाउँछौँ। त्यही भएको कारणले पहिला हामी सुन्नुपर्छ, मान्छेलाई कस्तो प्रक्रिया दिनुपर्ने, कस्तो कुराकानीहरू सल्लाह दिनुपर्ने कुराहरू, कसरी सम्पर्क गर्नुपर्ने कुराहरूमा हामीले याद गर्नुपर्छ। जब हामी पहिल्यै बोली पठाउँछौँ भने हाम्रो मुखबाट चाहिँ है सही कुराहरू ननिक्लिन सक्छ, उसलाई चाहिने शब्दहरू ननिक्लिन सक्छ। तर जब हामी कसैको कुराहरू सुन्छौँ अथवा परिवारको कुरा सुन्छौँ अथवा मण्डलीको परिवारको अगुवाहरूको कुरा सुन्छौँ भने त्यस पछाडि चाहिँ हामीलाई उत्तर दिन सजिलो हुन्छ अनि त्यसको निचोडमा जान पनि सजिलो हुन्छ। त्यही भएको कारणले गर्दाखेरि जब हामी छिटो बोली पठाउँछौँ, हाम्रो मुखबाट कुवाक्य शब्द निक्ली पठाउँछ, जसले चाहिँ गर्दाखेरि त्यो सुन्ने व्यक्तिलाई अनुग्रह हुँदैन। मलाई जहाँसम्म लाग्छ हाम्रो इमानुएल मण्डली त्यस्तो छैन। इमानुएल मण्डली असल छ, हरेक समय हरेक घडी निरन्तर प्रार्थनामा छ अनि परमेश्वरले प्रत्येक परिवारको घरानालाई रखवाली गर्नुभएको छ, परमेश्वरले आशिष दिनुभएको छ। दोस्रो तिमोथी 2:16 के भन्छ भने भक्तिहीन बकबक त्याग, किनकि यसले मानिसलाई झन् बढी भक्तिहीनतिर लानेछ। जब हामी बकबक गर्छौँ, कुरा काट्छौँ, है बदख्याइ गर्छौँ, लालचीपनहरू गर्छौँ, यी कुराहरूले चाहिँ है यिनीहरूले चाहिँ हामीलाई सही मार्गमा लाँदैन, यिनीहरूले चाहिँ हामीलाई नाशवानतिर लान्छ। त्यही भएको कारणले गर्दा भक्तिहीन बकबक गर्ने कुराहरू, यी कुराहरूलाई हामी क्रिस्टको परिवारले त्याग्नु पर्दछ, ताकि जसले बकबक गर्दैछ त्यो व्यक्तिलाई बनाउनको निम्ति हामी क्रिस्टको मण्डली, क्रिस्टको परिवार, हाम्रो परिवार चाहिँ सही सलामत, सही शब्द उच्चारण गर्ने, कुवाक्य ननिस्किने हाम्रो ओठ जिब्रोबाट हुनुपर्दछ। हामी दिनानुदिन प्रभु भनेर भन्छौँ, पुकार्छौँ, तर हाम्रो मुखबाट कुवाक्य निक्लिन्छ भने त्यसले सही फल फलाउन सक्दैन। त्यही भएको कारणले गर्दाखेरि भक्तिहीन बकबक त्याग, किनकि यसले मानिसलाई झन् बढी भक्तिहीनतिर लाँदछ। सुन्ने मान्छेलाई लाँदैन, सुन्ने मान्छे सुन्छ मात्र, तर भक भक गर्ने त्यो के भन्छ अर्को कुरा काट्ने त्यो व्यक्तिलाई नै झन् ऊ बिग्रिरहेको हुन्छ। सुन्ने व्यक्तिले त सुन्छ मात्रै, तर बिग्रिने चाहिँ जसले बोल्छ नि त्यही व्यक्ति बिग्रिन्छ। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँ र मैले पाप गऱ्यौँ भने है यसले मलाई यस्तो गर्यो म त पाप गरिदिन्छु भन्यो भने त्यसको लागि हुँदैन, त्यो पाप चाहिँ आफ्नै लागि हुन्छ अनि त्यसको प्रतिफल निया चाहिँ आफैले भोग्नुपर्ने हुन्छ। अनि जति पनि तपाईँको र मेरो मुखबाट निक्लिन्छ कुवाक्य शब्दहरू, त्यो कुवाक्य शब्दले अर्कोलाई असर गर्दैन, त्यसले चाहिँ तपाईँ र मलाई नै गर्छ। तपाईँ र मलाई नै है अर्कै बाटो लगिरहेको हुन्छ। हामी चाहिँ भन्ने गर्छौँ, मैले बोलेको शब्दले यसलाई मैले पिर पारेँ, मजाले भने है, गाला पनि निलो भयो, रातो भयो भन्ने गर्छ। आफू चाहिँ कस्तो भइरहेको थाहै हुँदैन। उसको चाहिँ गाला रातो हुँदैन, तर भित्र हृदय चाहिँ रातो भइसकेको हुन्छ, किनभने उसले अर्कोको निम्ति गरेको छ है, त्यो व्यक्तिको लागि हुँदैन त्यो शब्द। किनभने उसले जुन लडाउने शब्द आज बोल्यो, अर्को दिन अर्कोलाई अर्कोलाई उसले त्यही बोलिरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो मुखबाट कहिले पनि कुवाक्य शब्दहरू निक्लिनु हुँदैन, यदि हामीले मण्डली परिवारलाई निर्माण गर्नुपर्छ भने।
एकअर्का एकसाथ काम गर्नु। कतिपय हामी एकसाथ काम गर्न हामी रुचाउँदैनौँ, तर एक्लै गरेको काम गाह्रो हुन्छ है। विगतको समयमा मैले हाम्रो टेक ब्रदरलाई देख्दै थिएँ, यहाँनिर म सबै प्यान गर्ने थिएँ भनेर छुट्टी पनि मिलाउनु भयो, तर साथी भएन। यदि भर्याङमा चढ्दै गरेको बेला लड्यो भने कसले मलाई सहारा दिने है, मैले सुनिरहेको थिएँ। त्यो भएको कारणले गर्दा उहाँ एक्लै आउनु चाहिँ गाह्रो भइरहेको थियो, तर पनि उहाँले आउनुभयो, तर पर्याप्त रूपमा काम गर्न सक्नु भएन, किनभने उहाँ माथि भर्याङमा हुन्छ अनि मुनिबाट सामान दिने मान्छे कोही पनि हुँदैन। अनि त्यो सामान लिनुको निम्ति फेरि झर्नु पर्यो, अनि त्यो सामान टिपेर लाँदा र ल्याउँदा गर्दा गर्दै उहाँको समय बित्ने भयो। त्यही भएको कारणले भन्नुहुन्थ्यो, एकजना भइदिए त असल हुन्थ्यो। त्यही भएको कारणले परमेश्वरले पनि आदमलाई बनाउनु भयो, एक्लै छोडिदिनु भएन, सहयोगी पनि दिनुभयो। यदि आज हाम्रो माझमा सहयोगी नहुनु थियो भने हाम्रो परिवार हुन्थेन। सहयोगी भएको कारणले गर्दाखेरि आज हामी परिवार छौँ, हाम्रो नाना नानीहरू छ, नाता नातिनीहरू छ है। त्यो भएको कारणले गर्दाखेरि जब हामी सहयोगी हुन्छ है, हामी एकसाथ काम गर्न सक्छौँ। हाम्रो परिवारलाई बनाउनको निम्ति श्रीमानको मात्रै त्यहाँनिर काम हुँदैन, श्रीमतीको पनि काम चाहिन्छ। श्रीमतीलाई परमेश्वरले सहयोगी रूपमा बनाउनु भएको छ, धेरै सहयोग चाहिन्छ। त्यो भएको कारणले गर्दा मात्र परमेश्वर हाम्रो घरलाई चाहिँ निर्माण गर्न सकिन्छ। जब परमेश्वरले दिनुभएको त्यो दम्पति जीवन चाहिँ मिल्छ भने त्यहाँनिर ठुलो आशिष हुन्छ, अनि त्यो परिवार लाभदायक हुन्छ, फल्दो हुन्छ, 100 गुणा फल फलाउने हुन्छ। यहाँ वचनमा भनेको छ है, उपदेश 4:9-10 एक भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछ। यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोट्दा पनि उठाउने कोही साथी नहुने बिचरा। एउटा पशु प्राणीलाई हेर्दछौँ, एउटा पशु प्राणी कुनै फन्दामा फस्यो, पशु प्राणी कुनै ठाउँमा फस्यो भने उसलाई सहारा दिने कोही पनि हुँदैन, अरू सबै भाग्छ। उनीहरूले प्रयास त गर्छ होला है, उनीहरूको हृदयमा हामी पस्न सक्दैनौँ, उनीहरूलाई माया ममता त हुन्छ तर सक्दैन। तर सक्ने र गर्ने विवेक भनेको चाहिँ मानिसमा छ। अनि हामी मानिस भएर पनि है एउटा व्यक्ति लोट्दैछ भने त्यसलाई हामीले सहारा दिन सकेनौँ भने हामीले हाम्रो परिवारलाई निर्माण गर्न सक्दैनौँ। यो इमानुएल मण्डलीलाई सारा यो भनौँ अमेरिकाको सबैले ठुलो मण्डली भन्ने गर्छ, तर इमानुएल मण्डलीभित्र नि हात दिने व्यक्तिहरू भएन भने भोलि गएर त्यही व्यक्तिले कुरा काट्छ। अनि हामी एकअर्कामा हातेमालो हुनुपर्छ। लिडर्सको मात्रै हातेमालो भयो भने लिडर्स मात्रै अगाडि पुग्छ। अनि हातेमालो भनेको चाहिँ सबैको हुनुपर्छ, सबैले बुझ्नुपर्ने हुन्छ। जब हामी सबैले बुझ्छौँ, सबैले हात हात मिलाउँछौँ भने यो इमानुएल मण्डलीको रकम तिर्न पनि केही भारी बात हुँदैन। इमानुएल मण्डलीलाई अर्को मण्डली अर्को ठाउँमा भवन बनाउनु पनि केही भार पर्दैन, किनभने हात जोडिएको छ, हात गाँसिएको छ। जब सबैको हात जोडिन्छ त्यो परिवार असल भएर जान्छ। जति नै ठुलो होस् न, तर हात जोडिएन भने अन्तिममा गएर चुने भाँडो सरह भएर जान्छ, सबै चुहेर जान्छ। तर परमेश्वरले इमानुएल मण्डलीलाई चुने होइन, हातेमालो गर्ने मण्डली बनाउनु भएको छ। हालेलुया, हालेलुया। अनि हामी त्यो भवनभित्र छौँ। अनि यदि हाम्रो परिवारमा, हाम्रो आफन्तमा, हाम्रो नाना नानीहरूमा यदि हात खुस्किँदैछ भने हामीले उसको हात समात्नु पर्ने हुन्छ। एउटा लोट्यो भने उठाउने व्यक्ति हुनैपर्छ। यदि छैन भने ऊ लोटेको लोटै हुन्छ, लडेको लडै हुन्छ। आज इमानुएल मण्डलीभित्र त्यो व्यक्ति भएको कारणले गर्दाखेरि, त्यस्ता परिवार भएको कारणले गर्दाखेरि इमानुएल विगतको समयमा धेरै ताल लोट्यो, तर उठाउने व्यक्तिहरू धेरै भए, परिवारहरू सबै भए। त्यही भएको कारणले गर्दा इमानुएल मण्डली कहिले पनि लडेको छैन। हालेलुया। अनि परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। परमेश्वरले यो मण्डलीलाई निर्माण गर्नुहुन्छ। परमेश्वरले नै यो मण्डलीलाई रखवाल गर्नुहुन्छ। किन पालेको खाँचो छैन मण्डलीमा? किनभने परमेश्वर रखवाल गर्ने परमेश्वर यहाँ हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि यत्रो ठुलो भवन छ। यो भवनलाई अहिले क्यालकुलेसन गर्दै गयो भने मिलियनभन्दा पनि धेरै रकमहरू यहाँनिर छ। किन हामी रखवाल राख्दैनौँ? किनभने परमप्रभु रखवाल गर्ने परमेश्वर हुनुहुन्छ यहाँ। हालेलुया। त्यो भएको कारणले गर्दा हामी ढुक्क छौँ, हामी आनन्दित छौँ। हामी सबै लिडर्सहरू घर जान्छौँ, हामी सबै परिवार घर जान्छौँ तालचा लगाएर। तर यहाँनिर सुरक्षा छ, किनभने परमेश्वरले सुरक्षा दिनुभएको छ। अर्को भजन सङ्ग्रह 133को 1 पद सबैलाई थाहा छ। दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहरको कुरा हो है। हामी सबै दाजुभाइहरू, नातागोताहरू, हामी शरीरमा काका बडाबाउहरू छौँ, नाता नातिनीहरू छौँ। हामी सबै एक ठाउँ भेला भयौँ भने एक झमक हामीहरूलाई उज्यालो मुहार आउँछ। जो व्यक्ति विडम्बनामा छ त्यो व्यक्तिलाई पनि एकदम चेहरा हुन्छ। विगतको समयमा म देख्दै थिएँ दाजु है, हाम्रो टेक दाजुको परिवारमा बाबा खस्नुभयो, तर बाबा खस्दाखेरि धेरै परिवारहरू त्यहाँ भेला भयो। त्यो परिवारको कारणले गर्दा उहाँलाई धेरै ठुलो सान्त्वना मिल्यो है। त्यो भएको कारणले गर्दाखेरि जब हामी सबै परिवार एक जमट भेला हुन्छौँ भने त्यो परिवारमा जो व्यक्तिलाई दुःख परेको छ, जो व्यक्तिलाई खाँचो छ, त्यो व्यक्तिले उत्साह मिल्दछ, सान्त्वना पाउँदछ। अझ हामी त क्रिस्टका मण्डली हौँ, अनि हाम्रो मुखबाट त कहिले पनि कुवाक्यको शब्द आउँदैन। अझ हाम्रो जीवनबाट, हाम्रो मुखबाट त सुधार गर्ने शब्दहरू आउँदछ। त्यसले त अझ त्यस्तो परिवारलाई निर्माण गर्दछ। हालेलुया। त्यही भएको कारणले गर्दा परमेश्वरले तपाईँलाई मलाई उहाँको जीवित वचनद्वारा नै हामीलाई सिकाउनुहुन्छ। यदि हामीले उपन्यास, बाइबल, अरू विभिन्न कुराहरू पढ्यौँ भने त्यहाँबाट यस्तो कुराहरू हामी पाउन गाह्रो पर्छ। तर परमेश्वरको जीवित वचनलाई नै हामीले निहालेर हेऱ्यौँ भने चाहिँ त्यही वचनभित्रबाट हाम्रो परिवारलाई र आफैलाई निर्माण गर्ने र मण्डलीलाई निर्माण गर्ने शब्दहरू, सल्लाहहरू हामी पाउन सक्छौँ। एक अर्कालाई कदर गर्नु र आदर गर्नु भन्ने कुराहरू छ। Appreciate each other. हामीले कतिको आदर गर्दैछौँ, हामीले त्यसलाई पनि याद गर्नुपर्ने हुन्छ। आदर नगरेको कारणले गर्दाखेरि हामीले आफ्नो बाबा मम्मीहरूलाई गुमाइ पठाउँछौँ, मण्डलीको लिडर्सहरूलाई गुमाइ पठाउँछौँ, परमेश्वरदेखि टाढा भई पठाउँछौँ। त्यो भएको कारणले गर्दा हामीले एक अर्कालाई आदर गर्न सिक्नु पर्दछ। यदि हामी आदरको योग्य हुँदैनौँ भने हामीले पनि आदर पाउँदैनौँ। यदि कसैलाई हामीले सम्मान गर्न जान्दैनौँ भने हामीले सम्मान पाउन गाह्रो पर्छ। त्यही भएको कारणले गर्दा यहाँनिर एफिसी 4:32 भन्छ, जसरी परमेश्वरले क्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मन र दयालु हौ। हामी एक अर्काप्रति कोमल हुनुपर्छ। हामीलाई धेरै रिस उठ्छ, हामीलाई विभिन्न क्षेत्रबाट रिस उठ्छ। कसैले बोल्दैखेरि हामीलाई रिस उठ्छ, कसैको पहिरनदेखि हामीलाई रिस उठ्छ, कसैको सुन्दरतादेखि हामीलाई रिस उठ्छ, कसैको खुवाइदेखि नै हामीलाई रिस उठ्छ, कसैको हेराइदेखि नै हामीलाई रिस उठ्छ। प्रत्येक क्षण क्षणको कुरादेखि हामी मानिस जातिलाई रिस उठिरहेको हुन्छ। तर पनि हामीले एक अर्कालाई आदर गर्न जान्नुपर्छ। जब हामी आदर गर्दैनौँ, हामी हाम्रो परिवारलाई निर्माण गर्न सक्दैनौँ। यदि हामीले आदर गर्छौँ एक अर्कालाई भने हामीले हाम्रो परिवारलाई कहिले पनि विलिन हुन दिँदैनौँ। हाम्रो परिवारलाई शक्तिशाली बनाउँछौँ अनि हाम्रो परिवारमा बाँधिएको त्यो साङ्लोलाई चुडाउन सक्छौँ। नत्र भने हाम्रो प्रत्येक परिवारलाई साङ्लोले बाँध्छ, अन्धकारको शक्ति आएर त्यसले हाम्रो परिवारलाई बाँध्छ। तर त्यो साङ्लोलाई चुडाउनको लागि, त्यो बन्धनलाई खुस्काउनको लागि चाहिँ हामीले एक अर्काको आदर गर्नु पर्यो। परमेश्वरको जीवित वचन त्यहाँ प्रकटीकरण हुनु पर्यो, प्रस्तुत गर्नु पर्यो। हामीले एक अर्कामा परमेश्वरको जीवित वचनद्वारा आदर गर्नुपर्ने हुन्छ। हामीले कतिपय आदर गर्दाखेरि हात मिलाउँछौँ, जयमसी भन्छौँ है, हाम्रो हात यस्तो गरेर दिन्छौँ अनि नरम चालले पक्रिन्छौँ है, अनि जयमसी पनि लरक लुरुक भएर गर्छौँ। तर त्यो कुन तरिकाको आदर हो थाहा छैन। तर भरे गएर त्यही व्यक्तिले हेऱ्यो भने त्यही जयमसी गर्ने व्यक्तिको कुरा काटिरहेको हुन्छ, तर जयमसी अगाडि चाहिँ पुरा लारक लुरुक भएर गरेको हुन्छ, हात पनि कतै है नरम तालले गरेको हुन्छ है, एकदम मसार मुसुर गर्छ, तर त्यही व्यक्तिको अलिक परतिर गएपछि कुरा काट्छ। त्यो कुन तरिकाको आदर हो कसैलाई थाहा छैन। त्यो भएको कारणले गर्दा हाम्रो आदर चाहिँ योग्यको हुनुपर्छ। हाम्रो आदरले त्यो व्यक्तिलाई परिवर्तन हुनुपर्छ। हाम्रो आदरको कारणले गर्दाखेरि त्यो व्यक्ति चाहिँ एउटा पाइलादेखि अर्को पाइलामा सरेको हुनुपर्छ। क्रिस्टले हामीलाई यही कुरा सिकाउँछ। जब तिमीहरू एउटालाई अर्कोलाई आदर गर्छौ नि, त्यो व्यक्ति चाहिँ हौसला पाउँछ। यदि निराश भएको व्यक्ति मण्डलीभित्र छ भने त्यो व्यक्तिलाई तपाईँ र मैले क्रिस्टमा रहेर आदर गर्छौँ भने त्यो व्यक्ति भोलि अर्को हप्ता पनि आइरहेको हुन्छ। त्यो भएको कारणले हाम्रो आदर चाहिँ आदरणीय हुनुपर्छ, योग्यको हुनुपर्छ। रोमी 12:10 भन्छ, भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। भित्र हृदयबाट हामीले आदर गर्नु पर्यो। हाम्रो हात मिलाइमा मात्रै है नरम चाल, हाम्रो जयमसी मात्रै नरम लराक लुरुकको होइन, तर हाम्रो सबै कुरा चाहिँ भित्री भातृबाट हुनु पर्यो। क्रिस्टको प्रेमलाई झल्किने हुनु पर्यो। अनि त्यसले चाहिँ त्यो परिवार, त्यो समाज, त्यो देश, त्यो मण्डलीलाई हामीले है परिवर्तन गर्न सक्छौँ। परमेश्वरको वचनले तपाईँलाई मलाई यही नै सिकाउँछ। दुःखको कुरा यो छ, संसारमा विभिन्न प्रकारको रीतिरिवाजहरू आउँछ। अहिलेको माहौलमा हेर्ने हो भने चाडपर्व आइरहेको छ। अनि त्यो चाडपर्व हामी नेपाली बजारमा जान्छौँ, विभिन्न ठाउँमा जान्छौँ, त्यहाँको धुनहरूले हामीलाई फेरि स्मरण गराउँछ, ओहो भन्ने बनाउँछ है। हामीलाई ती कुराहरूले हामीलाई मोड्नु, हामी मोडिनु हुँदैन कहिले पनि। अनि जब हामी आफै मोडिन्छौँ भने हाम्रो परिवारलाई हामीले सजिलैसँगले मोड्न सक्छौँ, हाम्रो परिवारलाई त्यतैतिर लान सक्छौँ। अहिले हालमा तपाईँ र मैले हेर्ने हो भने हलोइन आज र भोलि हुनसक्छ। यो अन्धकारको कुराहरू हो। यो अन्धकारको कुराहरूलाई हामीले परिवारले भनेनौँ भने हाम्रो परिवार उज्यालोमा पनि ठिक्क, अँध्यारोमा पनि ठिक्क हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि हामीले होसियार पुर्याउनु पर्छ हाम्रो परिवारलाई निर्माण गर्नको निम्ति। आज म यही तपाईँहरूलाई भन्न चाहन्छु यो पुलपिटबाट, आज भोलि यो हप्ताभित्र हलोइनको धेरै कुराहरू भइरहेको छ। विभिन्न घरमा है, विभिन्न घरमा विभिन्न मूर्तिहरू राखेको छ। यो चाहिँ बाइबलले गर्नु भन्दैन। हामी बाबा मम्मीहरूले गर्न सक्दैनौँ, तर हाम्रो नाना नानीहरूले चाहिँ तपाईँ र मलाई झुक्क्याएर जान्छ। अनि आजको दिन, यो हप्ताको दिनमा चाहिँ हलोइनको कारणले गर्दाखेरि हाम्रो परिवारबाट नानीहरू हराउने धेरै सम्भावना छ। हलोइनको कारणले गर्दाखेरि किन हराए त भन्दाखेरि त्यो अन्धकार हो। अन्धकारमा गएपछि नानीहरू हराउँछ, मृत्युतिर जान्छ। त्यो भएको कारणले गर्दा हामी परिवारले, हामी मण्डली परिवारले यो दिनहरू, यो समयहरू आउनुभन्दा अगाडि नै हाम्रो परिवारलाई सजग गरेनौँ भने हाम्रो परिवार त्यो ठाउँबाट बाँच्न सक्छ, हामीले बचाउन सक्छौँ। हामीले जानु हुँदैन मात्र भनेर होइन, तर परमेश्वरको जीवित वचनसहित हाम्रो नाना नानीहरूलाई, हाम्रो परिवारलाई सजग गराउनु पर्दछ। जब हामी सजग गराउँछौँ, ती कुराबाट हामीले हाम्रो परिवारलाई बचाउन सक्छौँ। जब परिवारमा, समाजमा, देशमा अथवा कुनै पार्टीको दलमा सबै कुरामा भरिपूर्ण हुँदछ, जस्तै धन, सम्पत्ति है, बल, यी कुराहरूमा, बुद्धिमा सबैजनाहरू है, सबै ठाउँको चाहिँ जब परिपूर्ण भरिपूर्ण हुँदछ भने उनीहरूले चाहिँ भन्ने गर्छ, म सक्षम छु।
मै पनि भन्ने गर्छु, जब म पैसाले धेरै हुन्छु, अब मेरो घरको रेन्ट तिर्नको लागि मलाई केही भारी बात छैन, म सक्षम छु भन्ने गर्छु। अथवा हाम्रोमा नयाँ गाडी छ, म जहीँ पनि पुग्छु, म सक्षम छु भन्ने गर्छौँ। अथवा कुनै पार्टी पौवा है, अथवा कुनै देशमा धेरै आणविकहरू छ, धेरै हात हतियारहरू छ भने उनीहरूले भन्ने गर्छ, हामी सक्षम छौँ, हामीलाई कसैले जित्न सक्दैन। तर त्यो सक्षममा जब मानिस पर्छ, त्यो परिवार त्यो सक्षममा घमण्डी भएको कारणले गर्दाखेरि पतन भएर जान्छ। हामी कुनै धनमा, कुनै कुराहरूमा हामी सक्षम छौँ भनेर हामी भन्ने गर्नु हुँदैन, तर हामी सक्षम चाहिँ क्रिस्ट येशूमा छौँ। जब हामी क्रिस्ट येशूलाई है मध्यनजर बिचमा राख्छौँ भने हामी सक्षम हुन्छौँ। इजरायल देश किन सक्षम भयो? येशू क्रिस्टलाई मध्यनजर राख्नुहुन्छ, बिचमा राख्नुहुन्छ। अनि आज इमानुएल मण्डली किन हरेक कुरामा सक्षम छ? क्रिस्टलाई मध्यनजर राखेको कारणले, क्राइस्ट सेन्टर भएको कारणले गर्दाखेरि हामी सक्षम छौँ है। यहाँनिर लुका 11:21 र 23 भन्छ, हत हतियारले सुसज्जित भए बलवान मानिसले आफ्नो घरको रक्षा गर्छ भने त्यसका मालसामानहरू सुरक्षित रहन्छ। हात हतियारसँग बन्दुक भयो है, खुकुरी, कुँडा खुकुरी, भाला, छुरीहरू, यस्ता कुराहरूले चाहिँ एउटा बलवान मानिस छ भने त्यसले चाहिँ आफ्नो घरको रक्षा गर्छ, त्यसका मालसामान सुरक्षित राख्छ। तर त्यसभन्दा बलवान मानिस आएर त्यसमाथि आक्रमण गरेर त्यसलाई जित्यो भने उसले भर परेको त्यस जम्मै हतियारहरू खोसेर लैजान्छ र त्यसका मालसामानहरू लुटेर बाँड्छ। जो मेरो पक्षमा छैन त्यो मेरो विरुद्धमा हुन्छ र जसले मसँग बटुल्दैन त्यसले छरपष्ट पार्छ। आज हामी यो देश, एउटा इक्जाम्पल म भन्छु, अमेरिका देश सबैले भन्छ युनाइटेड, खतरा देश, यहाँ जानु पाए पनि हुन्थ्यो भनेर धेरै व्यक्तिहरूले है प्रयास गर्छ, भिसाहरू लगाउँछ, कति प्राय आउनु सक्दैनन्, एकदम शक्तिशाली देश भनेर हामी भन्ने गर्छौँ। तर यो देश पनि उसको हतियारमै मात्र ऊ निर्भर भयो भने त्यो हतियारभन्दा खतरा हतियारधारी आउन सक्छ। तर यदि उसँग हतियार नभए तापनि यदि उसले क्रिस्टलाई चिन्दछ, येशू क्रिस्टलाई उसले पालन गर्छ, मेरो हतियार भनेको चाहिँ परमेश्वर नै हुनुहुन्छ भनेर जब उसले सिरोपर गर्छ भने उसँग हतियारै किन नहोस्, यो परिवार, यो देशलाई उसले बचाउन सक्छ। किन भन्दाखेरि परमेश्वर यो देशको लागि रखवाल हुनुहुन्छ। हालेलुया। आज इमानुएल मण्डली, म यही भन्न चाहन्छु, हामी जति नै ठुलो परिवार भए तापनि हामी परिवारमा घमण्डी होइन, हामी क्रिस्टमा कस्तो छौँ भन्ने कुरा हामीले त्यो याद गर्नुपर्ने हुन्छ। यदि हामी मण्डली मात्र ठुलो भएर केही फरक पर्दैन, यदि हामी क्रिस्टमा चाहिँ हामी फ्यातुलो छौँ भने है, हामी मण्डली ठुलो छौँ, हामी क्रिस्टमा पनि ठुलै हुनुपर्छ अनि परमेश्वरले हामीलाई रक्षा गर्नुहुनेछ। हामीसँग धेरै धन छ है, हामीसँग धेरै हतियारहरू छ, हाम्रो इमानुएल मण्डलीसँग धेरै विवेकहरू छ। के कारणले गर्दा भन्दाखेरि चाहिँ हामीले क्रिस्टलाई पछ्याएको कारणले गर्दाखेरि। हालेलुया। त्यही भएको कारणले गर्दाखेरि हामी कहिले पनि संसारको हतियार, आणविक संसारको कुराहरूमा कहिले पनि हामीले सक्षम छौँ भन्नु हुँदैन। हामीले सक्षम भन्छौँ त क्रिस्ट येशूमा भएर हामीले सक्षम छौँ भन्ने कुराहरू हामीले गर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई अन्तमा यो भन्न चाहन्छु, किनभने यहाँनिर यस्तो लेखिएको छ रोमी 8:14 र 14 अनि 17मा, किनभने सबै जो परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरको सन्तान हुन्। हालेलुया। आज तपाईँ र म चाहिँ परमेश्वरको आत्माले डोर्याएको जातिहरू हौँ। अनि तपाईँ र म चाहिँ परमेश्वरको सन्तान हौँ, परमेश्वरको परिवार हौँ। र 17 भन्छ, र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुन्छौँ। हालेलुया। हामी दुःख मात्र भोग्ने होइन है, हामी डोर्याउने मात्र होइन, हामी उहाँसँगै महिमित हुने जातिहरू हौँ। हालेलुया। त्यही भएको कारणले गर्दाखेरि यही वचनद्वारा आज परिवारलाई म यो हौसला दिन चाहन्छु है। यो दिनहरूमा, यो समयमा, यो परिस्थितिमा कुन माहौल चलिरहेको छ है, प्राकृतिकले कुन मोड लिइरहेको छ, देशले कुन मोड लिइरहेको छ, समाजले कुन मोड लिइरहेको छ भन्ने कुरा हामी ख्रीष्टका जनहरूले जान्नुपर्दछ, ख्रीष्टको परिवारले जान्नुपर्दछ। जब हामी त्यो माहौललाई चिन्छौँ भने हामी है परमेश्वरको राज्यमा डोरिनको लागि हामीलाई सहज हुन्छ। नत्र भने हामीले त्यो माहौललाई चिनेको छैनौँ भने हामी त्यो माहौलभित्र पस्छौँ र हामी हराउन जान्छौँ है। आजको माहौल के छ भन्दाखेरि आज धेरै जस्तो अमेरिकामा है हलोइन मनाउने गरिरहेको छ। यो एउटा अन्धकार हो। बाइबलले हामीलाई ठोस दिँदैन यो कुरा मनाउनुपर्छ भन्ने कुरा। जुन कुरा बाइबलले हाम्रो परिवारलाई गर्नु भन्छ त्यो कुरालाई गर्न चाहिँ है आदरणीय हो। त्यो कुरा गर्ने व्यक्तिहरूलाई चाहिँ परमेश्वरले सधैँ नै सहायता गर्नुहुन्छ। अनि हामी सबै उहाँको परिवारसँग, परमेश्वरसँग हामी कनेक्सनमा रहन्छौँ। म यही हौसला दिन चाहन्छु सम्पूर्ण इमानुएल मण्डली परिवारलाई। कतिपय हामी निराशपन कहाँ हुन्छौँ भन्दाखेरि हामी प्रार्थना निरन्तर गर्छौँ, हामी परिवारका लागि निरन्तर प्रार्थना गर्छौँ, तर परिवारले नसुनिदिएको जस्तो महसुस प्रार्थना गर्नेको जीवनमा आउँदछ। आफ्नो श्रीमानले नसुनेको जस्तो महसुस आउँदछ, आफ्नो श्रीमतीले, नाना नानीहरूले नसुनेको जस्तो महसुसहरू आउँदछ। तर नछोड्नुहोस्, प्रार्थना गरिरहनुहोस्, निरन्तर निरन्तर प्रार्थना गरिरहनुहोस् परिवारको लागि, मण्डलीको लागि। किनभने तपाईँको प्रार्थना कहिले पनि खेर जानेवाला छैन। किनभने तपाईँको प्रार्थनालाई पनि रखवाल र सुरक्षा गर्नुहुने, हेर्नुहुने हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। हालेलुया। अनि त्यही भएको कारणले गर्दाखेरि म यही हौसला दिन चाहन्छु, संसारबाट आउने माहौलतिर हामी नडोरियौँ। जब हामी तीतिर डोरिन्छौँ भने हाम्रो परिवारलाई हामीले गुमाइ पठाउँछौँ, हाम्रो परिवारलाई हामीले भुलि पठाउँछौँ। त्यही भएको कारणले हाम्रो परमेश्वरले दिनुभएको परमेश्वरको जीवित वचनलाई हामी लियौँ र हाम्रो परिवारसँग बसौँ है। परिवारबाट हामी छुट्टिने होइन, परिवारसँग मिलेर है भलाकुसारी गरौँ, परिवारसँग मिलेर परमेश्वरको जीवित वचन आदान प्रदान गरौँ। यसैले नै, यसो गर्नले चाहिँ ख्रीष्ट येशू तपाईँ र मेरो सुरक्षाको निम्ति बार हुनुहुन्छ, जसरी आयुबको जीवनमा बार बनिनु भयो है। यही हौसला दिन चाहन्छु। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले परमेश्वरको जीवित वचन बुझ्नुभएको छ, सुन्नुभएको छ। जब हामी सबै परिवार मिल्छौँ भने ख्रीष्टको सन्देश सुन्न हामी सबै भेला हुन्छौँ अनि ख्रीष्टले बोल्नुभएको कुराहरू हामी लिन्छौँ। अनि त्यसले चाहिँ हामीलाई संसारमा रहन लागि होइन, अनन्त परमेश्वरको राज्यमा रहनको निम्ति हामीलाई उहाँले सल्लाह सुझाव दिनुहुन्छ। हालेलुया। हुन्छ, म परमेश्वरको जीवित वचनलाई यहीँ राख्न चाहन्छु। मलाई जहाँसम्म लाग्छ हामी सबैले हाम्रो परिवारलाई, हामी मुल्कीहरू छौँ, हामी धेरै मुल्कीहरू छौँ है, लिडर, हामी घरको लिडरहरू छौँ। हामीले हाम्रो परिवारलाई कुन दिशातिर मोडिरहेको छौँ, परमेश्वरको वचन आधारित हामी हिँड्यौँ भने चाहिँ हाम्रो परिवारलाई हामीले सही तरिकातिर लान सक्छौँ। अनि हामी सम्पूर्ण लिडर्सहरू छौँ इमानुएल मण्डलीका। हामी लिडर्सहरूले हाम्रो परिवारलाई कुन दिशातिर लगिरहेको छौँ हामीले पनि याद गर्नुपर्ने हुन्छ। अनि हिँड्ने व्यक्तिहरूले पनि याद गर्नुपर्ने हुन्छ अनि भन्नुपर्ने हुन्छ तपाईँहरू कुन दिशातिर लाँदै हुनुहुन्छ भनेर। एक अर्कामा जब हाम्रो आदान प्रदान हुन्छ भने हामी सही मार्गमा हिँड्न सक्छौँ।
हुन्छ, आजको वचनद्वारा सम्पूर्ण परिवारलाई परमेश्वरले आशिष गर्नुभएको होस्। हुन्छ, सबैलाई जय मसीह। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ ल। धन्यवाद छ परमेश्वर पिता,